हामी एउटा ठुलो यात्रामा निस्केका छौँ, धेरैजना साधक मित्रहरू। जसअनुसार हामी ओशोको गाउँ घुम्नेछौँ। ओशो कहाँ कहाँ ध्यान गर्नुभयो, कहाँ कहाँ उहाँले आफ्नो समाधि लिनुभयो, इन्लाइटमेन्ट प्राप्त गर्नुभयो र धेरै ठाउँहरू घुम्नेछौँ।
नहीं पढ़ते नहीं थे, पढ़ाते थे।
देखिरहनु भएको छ, बस्नुहुन्थ्यो यो चेयरमा। यो चेयर अझै पनि छ र उहाँहरूले मजाले प्रोटेक्ट गरेर राख्नु भएको छ। यो विश्वविद्यालयले ओशोको नाममा छ, ओशो कलेजको नाममा छ।
यहाँनिर एउटा मौलश्रीको रुख छ, जुन मौलश्रीको रुखमा ध्यान गर्दाखेरि ओशो इन्लाइटेन्ड हुनुभएको थियो।
तपाईँले पनि एकपल्ट दर्शन गर्नुहोस्।
His blessings on you.
हाम्रो गुरु यहाँ बस्नुहुन्थ्यो र हामी हेर्दैछौँ।
काफ़ी समय रहे इसमें।
नमस्कार, यहाँहरू सबैलाई स्वागत छ ऊर्जा भ्लग सिरिजको नयाँ एपिसोडमा। अहिले म जबलपुरमा रहेको ओशो अमृत धाममा छु। यहाँबाट हामी अब बाहिर यात्राको लागि निस्किरहेछौँ। आज के के हुन्छ, कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छौँ। हामी एउटा ठुलो यात्रामा निस्केका छौँ, धेरैजना साधक मित्रहरू। जसअनुसार हामी ओशोको गाउँ घुम्नेछौँ। ओशो कहाँ कहाँ ध्यान गर्नुभयो, कहाँ कहाँ उहाँले आफ्नो समाधि लिनुभयो, इन्लाइटमेन्ट प्राप्त गर्नुभयो र धेरै ठाउँहरू घुम्नेछौँ। यो इन्डियाको हाम्रो सिरिजमा तपाईँलाई सबै कुरा देख्ने नै पाउनुहुनेछ। यहाँको पनि तपाईँहरूलाई म आश्रम टुर पनि गराउनेछु। Keep watching. कितने एक्साइटेड है यात्रा के लिए?
लोग के लिए बिस्कुट। बहुत एक्साइटेड हैं।
अरे बाप रे,
आज का प्लान ये है कि हम लोग लंच के बाद यहाँ से जाएंगे ओशो के कॉलेज, जहाँ पे वो पढ़े लिखे। उसके बाद फिर हम लोग उनके इनलाइटमेंट ट्री के पास जाएंगे बैठने के लिए, वहाँ ध्यान भी करेंगे।
अरे बाप रे बाप। ओ ओके, चलिए
चलिए चलिए।
चलिए। वेदांत स्वामी जी भी आ गए और हम हाँ फिर फेस टू फेस देख रहे, फिर वही तो बात, फिर हाँ आ गए हैं।
बिल्कुल दिख रहे हैं ना हम आपको, आ गए तभी तो दिख रहे हैं। सुनता जी भी आ गई हैं, वो उधर है रूम में है।
अच्छा, जयनगर होते आए आप भी साथ में है ना? 9 दिन हमारे साथ।
9 दिन आप लोग कितने दिन हो?
9 दिन, 9 दिन। ल, हामी अब निस्केका छौँ। सबैजना साधक मित्रहरू आउँदै हुनुहुन्छ हो। यहाँदेखि बाहिर जान मनै लागिरहेको छैन हामीलाई, अरू सबै ठिकै छ।
किसी के इंतजार में हम तो।
कब आए, कब लेके जाए।
कब आएगा वो, कब आएगा, कब लेके जाएगा, इंतजार में है।
आश्रमको बाहिर निस्किने बित्तिकै हामीले एउटा ठुलो झिल देख्छौँ है। इन्डियामा चाहिँ झिल भन्छ, तर यहाँ चाहिँ पोखरी भन्छ हामी नेपालीमा चाहिँ। ठुलो पोखरी छ यहाँ है, यति सुन्दर छ, कमल फुलिरहेछ। बिहान हामी जुन ऊर्जाको साथ निस्किरहेको थियौँ, अहिले हामी ट्राभल गर्दैछौँ दिउँसो, त्यही भएर पनि अलिकति लेट भइरहेछ। स्वामीजी पनि हुनुहुन्छ, हामी रुमसँगै बसिरहेछौँ, यात्रा गरिरहेछौँ। स्वामीजी कस्तो भइरहेछ? तपाईँको पहिलोचोटि हो र?
दोस्रोचोटि, दोस्रो तेस्रोचोटि हो।
दोस्रोचोटि? ए गजब। प्रायः हामी धेरैको चाहिँ फर्स्ट टाइम भइरहेछ यो यात्रा। अब हामी भित्र जाँदैछौँ।
बैठते थे।
बैठ के पढ़ाया करते थे।
अच्छा, ये पढ़ते थे और पढ़ाया करते यहाँ प्रोफेसर पढ़ते भी थे।
ये ओशो प्रोफेसर थे यहाँ। हाँ, नहीं पढ़ते नहीं थे, पढ़ाते थे। पढ़ते दूसरे कॉलेज में थे, वो आपको दिखाएंगे बाद में।
अच्छा, हामी आइसकेका छौँ जहाँ गुरु बस्नुहुन्थ्यो यो चेयरमा। यो चेयर अझै पनि छ र उहाँहरूले मजाले प्रोटेक्ट गरेर राख्नु भएको छ। खुसीको कुरा हो। र यो लाइब्रेरी छ, जति पनि उहाँहरूले किताब पढ्नु भएको छ भन्ने कुरा छ। र यति सुन्दर तरिकाले कलेजले उहाँको कुराहरूलाई मजाले राख्नु भएको छ। हामीलाई एकदम खुसी लागेको छ, यो देख्ने मौका पाइरहेको छ। र अहिले हामी गुरुले पढाएको विश्वविद्यालय आइरहेछौँ। तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यतातिर। र अहिले खुसीको कुरा के छ भने यो विश्वविद्यालयले ओशोको नाममा छ, ओशो कलेजको नाममा छ र हाम्रो लागि ठुलो खुसीको कुरा हो। र यो ओशोको नाममा छ। र यहाँ जुन प्राचार्य आचार्य रुम छ जहाँ गुरु बस्नुहुन्थ्यो है, तल हामीले अलरेडी तपाईँले देखिसक्नुभयो अगाडि। यो विद्यालयमा उहाँले धेरै समय बिताउनु भएको छ र यो त्यो ठाउँमा आएर हामीले हेर्न मौका मिलिरहेछ सबै साधकहरूको साथमा। र ज्ञानशाल स्वामीजी पनि हुनुहुन्छ। ओशोको गोल्डन चाइल्डहुडमा पढेको कुराहरू, जुन उहाँको बायोग्राफीमा पढेको कुराहरू, धेरै कुराहरू एकदम मेमोरीमा आइरहेछ। विद्यालयमा कस्तो कस्तो मोमेन्टहरू उहाँहरूले जिउनु भएको थियो र बिताउनु भएको थियो भन्ने कुराहरू आइरहेछ। ठ्याक्कै अहिले बोल्न सकिरहेको छैन, एकदम आनन्द आइरहेछ, धेरै आनन्द आइरहेछ।
क्या है ये?
ओशो कक्ष।
अच्छा,
र हामी अर्को ठाउँमा आइसकेका छौँ जहाँ चाहिँ ओशो यो जुन पार्क देखिरहनु भएको छ।
हामी अब अहिले भँवरताल पार्कमा आइरहेको छौँ। यहाँनिर एउटा मौलश्रीको रुख छ, जुन मौलश्रीको रुखमा ध्यान गर्दाखेरि ओशो इन्लाइटेन हुनुभएको थियो। हामी त्यसैको दर्शन गर्न आइरहेको छौँ आज।
मिला वो पेड़ का नाम है मौलश्री।
सबका क्यामेरा सबै खिच्दै तपाईँले देखिरहनु भएको छ यो रुख मोलसीको रुख हो, जहाँ चाहिँ हाम्रो गुरुले बुद्धत्व प्राप्त गर्नुभएको थियो।
इसकी इस इमारत को।
यो ठुलो एउटा पार्कमा अवस्थित छ र यो ठाउँलाई उहाँहरूले यति सुरक्षित तरिकाले प्रोटेक्ट गरेर राख्नु भएको छ। यो सुन्दर पक्षी हो है, सबैजना यो रुखको दर्शन गरिरहनु भएको छ। तपाईँले पनि एकपल्ट दर्शन गर्नुहोस्। र अहिले हामी जबलपुरमा रहेको मोलसीको रुखको दर्शन गरेर हामी फर्किँदैछौँ। यहाँ ठुलो पार्क बनाएको छ अहिले, पहिला चाहिँ जङ्गल थियो होला है, अहिले चाहिँ उहाँहरूले पार्क बनाउनु भएको छ। यति सुन्दर छ, तपाईँले देखिहाल्नुभयो। र सबै साधक मित्रहरूले दर्शन गरेर फर्किनु हुँदैछ, प्रसन्नताको साथ फर्किरहनु भएको छ।
हामी खुसी पनि छौँ।
Blessing. His blessings on you.
Thank you.
हामी अर्को ठाउँमा आएको छौँ जहाँ चाहिँ हाम्रो गुरु यहाँ बस्नुहुन्थ्यो, जुन रुममा त्यो रुम कस्तो अवस्था छ भनेर हामी हेर्दैछौँ। यही घर रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। यो घरमा बस्नुहुन्थ्यो उहाँ, र हामीले हेरिरहेको छौँ। हजुर,
काफ़ी समय रहे इस मकान।
यहाँ पर गुरु बैठते थे, ये घर है जहाँ पर गुरु बैठते थे।
अच्छा।
सब लाइब्रेरी है, जो अलमारियाँ थी ये किताबों से भरी हुई थी टोटल।
भयङ्कर फोहोर पनि थियो, जसमा चाहिँ रुम वरिपरि तपाईँले देखिहाल्नुभयो, लाइब्रेरी नै लाइब्रेरीले घेरिएको रुम उहाँले बनाउनु भएको थियो। यति सुन्दर थियो, हामी त्यसको आनन्द लियौँ र सबै साधक मित्रहरूले त्यसको भ्रमण गर्नुभयो। भित्र चाहिँ अलि अव्यवस्थित भइरहेको थियो, जहाँसम्म होस् उहाँहरूलाई थाहा पनि छैन यो विषयमा, त्यही भएर यसको विषयमा हामीले केही भन्न मिल्दैन। तर त्यो घर अझै पनि जीवित छ, रुमलाई अझै पनि सुरक्षित ढङ्गले राख्नु भएको छ। अझै सफा भयो भने धेरै राम्रो हुन्थ्यो। सब ठिक छ। अब यहाँबाट हामी निस्केर अर्को ठाउँमा जान्छौँ, हेर्दै गर्नुहोस्। अहिले हामी रुम आइसकेका छौँ घुमेर, धेरै ठाउँमा घुम्ने मौका मिल्यो जबलपुरमा र अरू अरू हामी ट्राभल गर्ने नै छौँ भोलि। Thank for watching this vlog. आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो प्लिज मन पऱ्यो भने प्लिज लाइक गरिदिनुहोस्, केही भन्न मन पऱ्यो भने let the comment section गएर कमेन्ट गर्नुहोला र मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल यात्री भनेर सब्सक्राइब गरेर जानुहोला। फेरि पनि अर्को एपिसोड लिएर तपाईँहरूसम्म आउने नै छु। आजको लागि मलाई बिदा दिनुहोस्। Peace, see in the next episode.